नक्कली भुटानी प्रकरण 3 दिन म्याद थप भएपछि सरकारी वकिलको कार्यालयमा टोपबहादुरको बयान। टोपबहादुर रायमाझी विरुद्ध नाराबाजी गर्दा तारा बराल पक्राउ। सभामुखले सुनाए टोपबहादुर रायमाझी पक्राउ परेको सूचना। सन्चो छैन भनेपछि बालकृष्णको बयान रोकियो, परिसरमै फर्काइयो। आज फेरि बयान लिइने। पूर्व सांसद आङटावा शेर्पाले गरे प्रहरीमा आत्मसमर्पण। सन्देश शर्माले अडियो जाँचका लागि स्वर परीक्षण गर्न मानेनन्। भ्रष्टाचारीलाई कारबाही गर्न खुट्टा कमाउँदैनौ भन्दै प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। प्रधानमन्त्री प्रचण्ड विदेशीको इसारामा चल्दा नै सरकार छाड्न परेको राजेन्द्र लिङ्गदेनको भनाई। उजुरी दर्ता गर्न आफूलाई 3 घण्टा लागेको र 6 दिनसम्म पनि जवाफ नआएको सदनमा आर्जु राणाको गुनासो। भारतले प्रधानमन्त्रीको भ्रमण रोकेर पूर्व राजालाई स्वागत गरेको एमालेको आरोप। हावामा होइन तथ्यमा उभिएर बहस गर्न एमालेलाई माओवादीको जवाफ। भ्रष्टाचार विरुद्धको आन्दोलन सडकमा होइन सदनबाट थालौं, आरोपीहरू नै सडकमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेको राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाई। उपलब्धि दिन नसक्दा जनताले नयाँ विकल्प खोज्न थालेको बाबुराम भट्टराईको तर्क। नक्कली भुटानी प्रकरण राष्ट्रमाथिको घात र अपमान भएको शङ्कर पोखरेलको भनाई। सभामुख हुँदा आफूलाई एमालेबाट बारम्बार सांघातिक हमला भएको अग्नि सापकोटाको आरोप। संघीयता जोखिममा पर्न थाल्यो, कम्युनिस्टहरू एकजुट हुनुपर्छ भन्दै माधव नेपालको तर्क। रेशम चौधरीको मुद्दा हेर्दा हेर्दैमा आज नै अर्को पेशी तोकियो। युएमा बाबुको मृत्युपछि न्यायका लागि भौतारिएका 18 वर्षीय छोरा पासपोर्ट ह्याक गरेर ब्याङ्कबाट पैसा निकाल्ने एकजना पक्राउ। कोरोना संक्रमणबाट बच्न खोप लगाउन मन्त्रालयको आग्रह। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 2 गते मंगलबार, इस्वीसम्म 2023 मे 16 तारिक। यसै गरी आज जेठ कृष्ण द्वादशी तिथि पनि रहेको छ। दर्शकबिन, विशेष गरी पछिल्लो समयमा देशमा हलचल मचाइरहेको काण्ड नक्कली भुटानी प्रकरणको पछिल्लो अपडेट के कस्तो रहेको छ त यस बारेमा जानकारी दिनेछौँ। राजनीति खबर, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। 3 दिन म्याद थपपछि सरकारी वकिलको कार्यालयमा टोपबहादुरको बयानको प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद थप भएसँगै सरकारी वकिलको कार्यालयमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीको बयान गराइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबार पक्राउ परेका रायमाझीलाई यो प्रकरणमा सम्बन्धित रहेर बयान गराइएको छ। नक्कली भुटानी प्रकरणमा आइतबार राजधानीको बुढा नीलकण्ठबाट रायमाझी पक्राउ परेका थिए। यो सँगसँगै यो प्रकरणमा 13 जना पक्राउ परिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका टोपबहादुर रायमाझी विरुद्ध नाराबाजी गर्ने एकजना पक्राउ परेका छन्। सोमबार जिल्ला अदालतमा म्याद थपका लागि रायमाझीलाई उपस्थित गराउँदा रायमाझी विरुद्ध नाराबाजी गरेपछि प्रहरीले तारा बराल नामकी महिलालाई पक्राउ गरेको छ। काठमाडौँ जिल्ला अदालत परिसरमा बरालले नाराबाजी गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। बरालले भ्रष्टाचारी मुर्दाबाद भनेर नारा लगाएकी थिइन्। सभामुख देवराज घिमिरेले सांसद टोपबहादुर रायमाझी पक्राउ परेको सूचना प्रतिनिधि सभा बैठकमा सुनाएका छन्। रायमाझी आइतबार साँझ पक्राउ परेका थिए। रायमाझीलाई नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा संलग्न भएको आशंकामा अनुसन्धानको लागि पक्राउ गरिएको हो। रायमाझी पक्राउ परेको सूचना जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार संघीय संसद सचिवालयलाई जानकारी गराएको थियो। रायमाझी पक्राउ परेको सूचना प्रतिनिधि सभा नियमावलीको नियम 248 को 1 बमोजिम संसदलाई जानकारी गराएको घिमिरेले बताएका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँडको बयान लिएको छ। सोमबार बिहान सरकारी वकिलको रोहबरमा खाँडको बयान लिएको छ। पक्राउ परेको छैटौं दिनमा मात्रै प्रहरीले उनको बयान लिन थालेको हो। गत बुधबार प्रहरीले उनलाई मैजु बहालबाट पक्राउ गरेको थियो। सरकारी वकिल प्रमुख एवं सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेका अनुसार हिजो बयान नसकिएको भन्दै मंगलबार पुनः उनको बयान लिइनेछ। प्रहरीले खाँड विरुद्ध प्रमाण जुटाउनु पर्ने भएकाले बयान लिइसकेको थिएन। प्रहरीले खाँडलाई पक्राउ गर्दा मोबाइल पनि बरामद गरेको थियो। मोबाइल बरामद गर्नु अघि खाँडले त्यसमा भएका सबै कुराहरू फर्म्याट गरिसकेका थिए। त्यसपछि प्रहरीले उनी विरुद्ध प्रमाण जुटाउनको लागि मोबाइल फरेन्सिक ल्याबमा पठाएको थियो। ल्याबबाट रिपोर्ट ल्याएपछि उनको बयान लिनको लागि सरकारी वकिल कार्यालयमा लगिएको थियो। आइतबार पनि उनलाई कार्यालयमा पुर्याइएको थियो। बयान लिनु अघि नै खाँडले सरकारी वकिल प्रमुख नेउपानेलाई आफ्नो स्वास्थ्य अवस्था ठिक नभएको जानकारी गराएका थिए। आउँदा नै म स्वस्थ छैन भन्नुभएको थियो। पेटको समस्या रहेको छ भन्दै हुनुहुन्थ्यो नेउपानेले भने, तैपनि आइसकेको हुँदा भने बयान दिने बताएका थिए। आएपछि सुरु चाहिँ गरौँ कि भनेर गरिएको थियो, तर आज नगरौँ भन्नुभएको थियो। सुरु गरे पनि लामो समय बस्न सक्दिन भन्नुभयो, त्यसपछि छाडेका हौँ। हिजो बैठकपछि उनको तर्क रहेको थियो। प्रहरीका अनुसार उनको जम्मा 1.5 घण्टा मात्रै बयान लिएको छ। पूर्व सांसद आङटावा शेर्पाले प्रहरीमा आत्मसमर्पण गरेका छन्। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगेको आरोपमा शेर्पा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। शेर्पाले टेकुस्थित जिल्ला प्रहरी परिसरमा पुगेर आत्मसमर्पण गरेका हुन्। 2070मा रामेछाप 1बाट संविधान सभा सदस्यमा निर्वाचित शेर्पा काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि रहेका छन्। यो प्रकरणमा थुनामा रहेका केशव दुलाल र सानु भण्डारीसँग शेर्पाले हिरासतमा पुगेर भेट गरेका थिए। दुलाल र भण्डारी 2079 चैत 12 देखि नै हिरासतमा रहेका छन्। शेर्पालाई प्रहरीले खोजी गरेको थियो। शनिबार काठमाडौँमा शेर्पाको घरमा पनि प्रहरीले छापा मारेको थियो। नक्कली भुटानी शरणार्थीको कोटामा नेपाली नागरिकलाई अमेरिका पठाउने धन्दा चलाएर ठगेको आरोपमा सन्देश शर्मा थुनामा रहेका छन्। शर्मा चैत 29मा पक्राउ परेका हुन्। शर्मासँगै पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व मन्त्री बालकृष्ण खाँड सहित 13 जना हिरासतमा रहेका छन्। ठगीमा संलग्न मुख्य योजनाकार सन्देश शर्मा र पीडित मध्येका गजेन्द्र बुढाथोकीको बीचमा भएको लेनदेन अडियो प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले यो अडियो परीक्षणका लागि फरेन्सिक ल्याबमा पठाएका थिए, तर आरोपी शर्माले स्वर परीक्षणका लागि स्याम्पल दिन नमानेपछि अडियो परीक्षण हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन हुन नसक्ने बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल राष्ट्र ब्याङ्कद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यदिशा कार्यक्रमलाई सम्बोधन गर्दै सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताएका छन्। उनले भने, यो कुरा पछिल्ला केही कारबाहीबाट प्रष्ट भएको छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले विभिन्न माध्यमबाट समर्थन र ऐक्यबद्धता जनाउनु भएकोमा म सरकारको तर्फबाट सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसका साथै भ्रष्टाचारीलाई कुनै पनि बहानामा बचाउने काम नगरियोस्, सरकारले खुट्टा नकमाओस् भनेर जुन खबरदारी गर्नु भएको छ त्यसप्रति पनि हामी पूर्ण सजग रहेका छौँ। आफ्नो नेतृत्वमा सरकार बनेपछि सुरुदेखि नै अर्थतन्त्रमा देखा परेका चुनौती सामना गर्न केही महत्त्वपूर्ण कदम चालिएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण मुलुक गम्भीर सङ्कटतर्फ गएको टिप्पणी गरेका छन्। सोमबारबाट सुरु केन्द्रीय समितिको बैठकमा पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण मुलुक गम्भीर सङ्कटतर्फ गएको उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल विदेशीको इसारामा चल्दा सरकार छोडेर प्रतिपक्षमा बस्नु परेको पनि उनको भनाइ रहेको छ। उनले मुलुकका तीन प्रमुख अङ्गहरूका बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको जिकिर पनि गरेका छन्।
नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणा देउवाले फेक न्युज र मिडियामाथि छानबिन गर्न सरकारसँग माग गरेकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफ्नो फेक अडियोबारे उजुरी दिन जाँदा दर्ता गर्न अलमल गरेको दाबी पनि गरेकी छिन्। उनले भनिन्, मैले 6 दिन अगाडि नक्कली भुटानी प्रकरणमा संलग्न भएको भनेर आएको अडियो फरेन्सिक टेस्टको लागि सीआईबी र साइबर क्राइम सेलमा दिएको थिएँ। साथीहरूले विश्वास गर्न मान्नुहुन्न होला, दर्ता पनि गर्न मानिएको थिएन। सत्ता पक्षको ठुलो नेताको श्रीमती हुँ भनेर 3 घण्टा लाग्यो दर्ता गराउन। त्यसको पनि गृह मन्त्रालयबाट जवाब चाहन्छु, त्यो किन अलमल गरियो? आफूले उजुरी दिएको 6 दिनसम्म पनि अडियोबारे सत्य तथ्य ल्याउन नसकेको प्रति पनि उनको आपत्ति रहेको छ। महिलालाई राजनीतिमा आउन नेपालमा धेरै कुरा बेहोर्नु पर्ने पनि उनको भनाइ रहेको छ। उनले सरकारले अडियोको सत्य तथ्य छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्ने पनि माग गरेकी छिन्। नेकपा एमाले प्रधानमन्त्रीको भारत भ्रमणको मिति सारेर आफ्नो एजेन्डामा सहमति गर्न कूटनीतिक दबाव बढाएको दाबी गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद रघु पन्तले भने, हाम्रो प्रधानमन्त्री भारत जान्छु जान्छु भन्नुहुन्छ, भारत भ्रमण सरेको सरै छ, अब कहिले हुन्छ थाहा छैन। तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्ख्याउँदा पर्ख्याउँदै पूर्व राजालाई उत्तर प्रदेशमा स्वागत गरियो। स्वागतको क्रममा त्यहाँ मन्त्रीदेखि नेताहरूले दिएको अभिव्यक्ति आपत्तिजनक रहेको छ। भारतमा प्रधानमन्त्रीलाई आउन नदिने तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गरेको उनको आरोप रहेको छ। नेकपा एमालेका सांसद रघु पन्तले प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा प्रश्न उठाएपछि माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले भ्रष्टाचारको विषयमा छानबिन भइरहेको बेलामा विषयान्तर गरेर अरू कुरा अगाडि नबढाउन आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साई भ्रष्टाचार विरुद्धको सडक आन्दोलनको विपक्षमा उभिएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भ्रष्टाचार नियन्त्रण गर्नका लागि सडक आन्दोलन भन्दा संसदमा आन्दोलन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही जेठ 4 गते भ्रष्टाचार विरुद्ध काठमाडौँमा आमसभा पनि गर्ने भएका छन्। सचेतक ज्ञानेन्द्र बहादुर साईले भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारीहरू नै संलग्न रहेको आरोप पनि लगाएका छन्। भ्रष्टाचारीहरूले नै सडकमा गएर भ्रष्टाचारी मुर्दाबाद भन्दै नारा लगाइरहेको पनि उनको भनाइ रहेको छ। सोमबारको बैठकमा राप्रपाका प्रमुख सचेतक साईले 3 दशकभन्दा लामो समयदेखि नै यस्तै चलिआएको दाबी पनि गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समय अनुकूल जनताका एजेन्डाहरू बोकेर क्रान्तिकारीहरू एकै ठाउँमा उभिनु पर्ने बेला आएको बताएका छन्। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले लामो समयसम्म सत्तामा रहेर पनि कुनै उपलब्धि दिन नसक्दा जनताले नयाँ विकल्प खोजेको बताए। विगतका गाथा मात्रै गाएर बस्ने हो भने जनता कम्युनिस्टहरूबाट अलग हुन सक्ने खतरा रहेको उनले उल्लेख गरेका छन्। उनले जनताको नयाँ विकल्प खोजे पनि ठम्याउन नसकेको तर्क दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी प्रकरण राष्ट्रमाथिको घात र अपमान भएको बताएका छन्। राष्ट्रिय युवा संघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले मानव बेचबिखनमा मुलुकको नाम जोडिनु अन्तर्राष्ट्रिय जगतमा नै लज्जास्पद भएको र यस प्रकरणमा बदमासी एउटाले गर्ने र संकेत अर्कोतर्फ गर्ने काम भएकाले त्यसप्रति सचेत हुन पनि उनले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले आफू सभामुख रहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांगतिक हमला गर्ने प्रयास गरेको आरोप लगाएका छन्। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले 2078 भाद्र 2 गते तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदन चलाउन चुनौती दिएको र त्यसपछिका दिनमा बारम्बार आक्रमणको प्रयास गरेको आरोप लगाएका छन्। उनले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट अलग भई अर्को पार्टी खोलेका माधव नेपाल सहितका नेताहरूलाई कारबाहीको सूचना टाँस नगरेपछि आफूमाथि विपक्षी दल एमालेद्वारा विभिन्न स्थानमा सांगठिक हमला गरेको आरोप लगाएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्र, गणतन्त्र र संविधान सङ्कटमा पर्न थालेको टिप्पणी गरेका छन्। अनेरास्ववियुको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले कम्युनिस्ट पार्टीहरू एक हुनुपर्नेमा जोड दिएका छन्। उनले भने, लोकतन्त्र सङ्कटमा पर्न थालेको छ, गणतन्त्र सङ्कटमा पर्न थालेको छ, संविधान नै सङ्कटमा पर्ने अवस्था देखिँदैछ, सङ्घीयता जोखिममा पर्ने अवस्था देखिन थालेको छ, देशको व्यवस्था र अवस्था आधा मात्रै बदलिएको छ। उनले अब विकास र समृद्धिको झण्डा उठाउँदै समाजमा रहेको विकृति र विसङ्गति अन्त्य गर्नुपर्ने बताएका छन्। राजनीतिक दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित भएको उल्लेख गर्दै जनतादेखि जनतासम्म सोच्नुपर्ने पनि उनको भनाइ रहेको छ। कैलालीको टिकापुरमा 2072 सालमा भएको घटनाका प्रतिवादी रेशमलाल चौधरी लगायतको मुद्दा सोमबार पनि हेर्दा हेर्दैमा राखिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा परेको उक्त मुद्दामा बहस नसकिएपछि पुनः हेर्दा हेर्दैमा राखिएको छ। यसअघि कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले टिकापुर घटनामा दोषी ठहर गरेपछि रेशमलाल चौधरी अहिले कारागार कार्यालय दिल्ली बजारमा कैद सजाय भुक्तान गरिरहेका छन्। जेलबाटै चौधरीले उच्च अदालत दिपायलको फैसलालाई बदर गरी पाउन दिएको पुनरावेदनको रिटमाथि सर्वोच्च अदालतमा बहस जारी रहेको छ। यसअघि प्रतिवादी रेशमलाल चौधरी लगायत 14 जना प्रतिवादीको तर्फबाट सफाई पाउनुपर्ने भन्दै बहस भएको थियो, तर सोमबारको बहसमा समय अभाव भएपछि मंगलबारका लागि नै पेशी तोकिएको छ। भाषा परीक्षा इपिएसमा नाम निकालेर कोरिया गएका धेरै नेपालीले अरूको नाममा प्रिपेड सिम कार्ड प्रयोग गर्न नदिन इपिएस शाखाले नियामक निकायलाई पत्रचार गरेको छ। कोरिया घुम्न गएका विदेशीहरूले केही दिन प्रयोग गरेर छोडेको सिम कार्ड उनीहरूले नेपालमै किनेर लैजाने गरेको समाचार बाहिर आएको थियो। कोरियाको प्रिपेड सिम कार्डको अवैध खरिद बिक्री रोक्न जिल्ला प्रहरी परिसर ललितपुर र वाणिज्य विभागलाई पत्रचार गरिएको छ। शाखाले प्रहरीलाई अनुगमन एवं निगरानीको आवश्यक व्यवस्था गर्न पनि अनुरोध गरेको छ। दुखद खबर, 4 वर्ष पहिले दुबई गएका आफ्ना बुवाको रहस्यमय मृत्युपछि विक्षिप्त बनेका 18 वर्षीय युवक प्रेम अहिले सरकारबाट पाइने सुविधाका लागि विभिन्न सरकारवाला निकाय र व्यक्तिलाई भेट्दै आफ्ना पीडा राखिरहेका छन्। अघिल्लो कार्तिक 6 गते प्रेमका बुवा कृष्णनन्द बडुको दुबईमा मृत्यु भएको थियो। त्यसको केही समयपछि शव नेपाल आयो, तर उनले पाउनु पर्ने केही पनि पाएनन्। 1 गते बुवाले फोन गर्नु भएको थियो, सबै राम्रै थियो प्रेमले भने। 81 6 गते मृत्यु भएको खबर आयो, हामीलाई त मृत्यु होइन बुवाको हत्या भएको जस्तो लागिरहेको छ। प्रेमले बुवाको राम्रो कमाई भइरहेको र अन्य समस्या परेका साथीहरूलाई पनि ब्याजमा पैसा लगाउने गरेको जानकारी दिएका छन्। पैसाकै कारणले बुवाको हत्या गरिएको हुन सक्ने उनको भनाइ रहेको छ। त्यसको आधिकारिक प्रमाण भने उनीसँग छैन। घरमा प्रेमकी एक बहिनी र आमा रहेका छन्। कमाउन गएका बुवाको मृत्यु भएपछि अहिले आर्थिक सङ्कटले प्रेमको परिवारलाई समस्यामा पारेको छ। त्यसैमाथि बुवाले पाउनु पर्ने रकम पनि नपाएको उनको गुनासो रहेको छ। दुबईबाट शव आउँदा उनको मोबाइल परिवारले पाएका थिए। त्यसमा भएका कुराका आधारमा अहिले उनका बुवाले रकम दिएका व्यक्तिहरूबाट पनि रकम असुल गरिदिन अपिल गरिरहेका छन्। यस क्रममा प्रेमले मुख्यमन्त्रीदेखि प्रहरी प्रमुखसम्मलाई भेटिसकेका छन्। 18 वर्षको कलिलो उमेरमा बुवाको निधनपछि न्याय र आर्थिक समस्याको अवस्था लिएर उनी जहाँ जहाँ पुगे पनि त्यहाँ आश्वासन र निराशा बाहेक केही पनि पाउन सकेनन्। विभिन्न दलका कार्यालय र दलका नेताहरूलाई प्रत्यक्ष भेटेर समेत याचना गर्दा पनि समस्याको समाधान नभएको उनको गुनासो रहेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका विराट चोकमा रहेका दुईवटा ब्याङ्कबाट पासपोर्ट ह्याक गरेर पैसा निकाल्ने व्यक्ति पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा विराट चोक 5 बस्ने 36 वर्षीय देवराज सिगदेल रहेका छन्। उनले दुईवटा खाताबाट पासपोर्ट ह्याक गरी पैसा निकालेका थिए। प्रहरीले दिएको जानकारी अनुसार उनले विभिन्न समयमा 28,100 र आचार्यका काका ओमनाथ आचार्यको माछापुच्छ्रे ब्याङ्क शाखा कार्यालय विराट चोकमा रहेको खाताबाट पनि पटक पटक गरेर 66,800 रुपियाँ पैसा निकालेका छन्। सरकारले कोरोनाको जोखिमबाट बच्न कोरोना विरुद्धको खोप लगाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप लगाएका व्यक्तिको तुलनामा खोप नलगाएका व्यक्तिलाई कोरोना संक्रमण भएमा सिकिस्त बिरामी हुने वा मृत्यु हुने सम्भावना 10 गुणाले बढी हुने हुँदा खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयले खोप नलगाएको भए तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरी आवश्यक अनुसार पहिलो, दोस्रो र बुस्टर मात्रा खोप लगाउन आग्रह गरेको छ। देशभर 112 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 9 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 1 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1091 जनाको कोरोना परीक्षण गर्दा 21 जनामा कोरोना पुष्टि भएको छ। सोही समयमा 22 जना निको भएर घर फर्किएका छन् भने 48,120 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।